हेलो साथीहरू, नमस्ते अनि स्वागत छ यहाँहरू सम्पूर्णमा। र मैले योभन्दा अगाडिको भिडियोमा मैले यहाँहरूलाई भनेको थिएँ कि मैले जुन DJI action camera र अनि DJI होइन सेम कम्पनी DJI mice mini मैले देखाएको थिएँ। तर मैले चाहिँ जुन रिभ्यू या अनबक्सिङ भनौँ या रिभ्यू त्यसको फिचरहरू मैले भन्नु पाएको थिइनँ यो DJI mice मिनीको होइन। र अहिले चाहिँ मेन मेन कुराहरू र त्यसको फिचर के हो र के के आउँछ बक्समा होइन, हामीले किन्दाखेरि कस्तो खालको के के सामानहरू आउँछ, आज म तपाईँहरूलाई त्यही सम्बन्धी मैले देखाउन चाहन्छु र त्यसको बेनिफिट के हो होइन, र हामीलाई कतिको फाइदा छ यो DJI mice mini किनेर होइन, कतिको राम्रो फिचर छ तपाईँहरूलाई म देखाउने नै छु होइन। र सामानहरू पनि के कस्तो आउँछ त्यो पनि देखाउने नै छु होइन साथीहरू। अब मैले अघिल्लो भिडियोमा भनेको थिएँ नि त हजुरहरूलाई होइन, मसँग जुन देख्न सक्नुहुन्छ यहाँ होइन DJI mice mini मैले प्याकेट पनि खोलेकै छैन होइन, त्यतिकै छ होइन। यसको सामान होइन, यसको जुन मेटेरियल अथवा सामान के के आउँछ कस्तो आउँछ भन्ने कुराहरू म यहाँहरूलाई अनबक्सिङ गरेर यहाँहरूको अगाडि नै देखाउने छु। र यसको धेरै नै फाइदा छ होइन, यहाँहरू हेर्न सक्नुहुन्छ। यहाँ जुन यो बक्समा देखाइएको छ होइन, एकदमै राम्रो छ यो, र त्यस्तो धेरै महँगो पनि छैन। यदि तपाईँ राम्रो खालको एउटा कन्टेन्ट क्रिएटर हुनुहुन्छ, युट्युबर हुनुहुन्छ भने यो चाहिँ एकदमै आवश्यक छ साथीहरू, तपाईँ हामीले किन्न। र किनभने कन्टेन्ट बनाए लगतै किनभने हामीलाई राम्रो भोइस ओभर गर्न पनि त मन लाग्छ होइन। राम्रो भोइस ओभर भयो भने त्यतिकै मात्रामा मन पराउनुहुन्छ, भ्युज जान्छ, राम्रो हुन्छ। भोइस ओभर राम्रो भयो भने सबै कुराहरू होइन। त्यही हिसाबले गर्दाखेरि म चाहिँ के रिकमेन्ड गर्छु भने तपाईँहरूको लागि होइन, अलिकति थोरै खर्च त होला होइन, त्यसमा अब होस् DJI नै म लिनलाई रिकमेन्ड गर्दछु, किनभने राम्रो एकदमै DJI भनेको अब चलेको अहिलेको जुन यो स्थितिमा होइन एकदमै चलेकै छ, प्रायः जसो सबैले नै DJI नै युज गरेको पाइन्छ यहाँ। अहिले जुन लेटेस्ट आएको भनौँ अब यो कति भयो, समथिङ 3 देखि 4 महिना भयो कि है यो लन्च भएको, 3-4 महिना नै भयो होला लन्च भएको। यो चाहिँ एकदमै राम्रो फिचर रहेको छ, सानो छ, तपाईँको सिर्फ 10 ग्रामको मात्रै तपाईँको रिसिभर पाइन्छ होइन, ट्रान्समिटर त्यत्तिकै सानो एकदमै लिएर हिँड्न पकेट क्यारीहरू गर्न यताउता गर्न पनि राख्न पनि धेरै नै सजिलो। र त्यसले गर्दाखेरि चाहिँ जस मलाई यसको फिचर होइन सबै कुराहरू बुझेर नै मैले नै लिएको होइन। 10 थरीको यहाँ आइटम देखाएको छ। अब अनबक्सिङ गरेर हेरौँ के कस्तो हुन्छ। तपाईँहरूको यो जुन मोटो भ्लग गर्दा होस् या कुनै पनि भ्लगिङको टाइममा होइन, यो चाहिँ एकदमै राम्रो छ कि, एकदमै हेर्न सक्नुहुन्छ। यो पनि किन्न सक्नुहुन्छ भने तपाईँहरूले है, त्यही हो, नर्मली नै 30देखि 25 हजारको नेपाली एभरेजमा आउँछ होइन यसको प्राइस चाहिँ। तपाईँहरूले अब आफैले गएर पनि चेक गर्न सक्नुहुन्छ कति पर्छ भनेर। सानो एकदमै ठुलो भद्दा टाइपको छैन, एकदमै टिपिकल सानो चट्ट परेको राम्रो छ होइन। म तपाईँहरूलाई के कस्तो आउँछ म देखाउँछु है त भिडियो। साथीहरू हेर्न सक्नुहुन्छ यहाँ होइन, DJI mice mini भनेर यहाँ देखिएको छ होइन, लेखिएको छ होइन। यतापट्टि हेरौँ भने अब ट्रान्समिटर यहाँ देख्न सक्नुहुन्छ 10 ग्रामको छ है ट्रान्समिटर। अब भोइस क्वालिटी राम्रो आउँछ भनेको छ होइन। यो जुन केस यहाँभित्रको केस छ, चार्जिङ केस 48 आवर्स 48 घन्टा चाहिँ हामीले युज गर्न सकिन्छ भनेर देखाएको छ यहाँ होइन। अब त्यो हो, DSLR क्यामेरामा भयो, गोप्रोमा भयो, सबैमा काम लाग्ने होइन, एकदमै नोइस क्यान्सलेसन अफ अन सबै गर्न मिल्ने यहाँ देखाएको छ। कतिवटा 2 4 6 8 10वटा आइटम भनेको छ होइन। यो भित्र यहाँ छ कि छैन त हेरौँ है त एकचोटि है। अब यसरी यसलाई अनबक्सिङै भनौँ अब यसलाई होइन, यो तरिकाले जाउँ। यो तरिकाले अब यसलाई यसरी खोलौँ। वाह है, प्याकेट यस्तो दामी तरिकाले आउँछ है। यसमा के छ भनेदेखि यसमा यो क्याटलग हेर्न सक्नुहुन्छ, क्याटलग छ। यो त अब के काम भएर होइन, यो त म यो DJI क्याटलग भयो होइन। यसको चाहिँ कसरी युज गर्ने यो फर्मेलिटीहरू भयो होला। यो चाहिँ यहीँ यसलाई साइड लगाइदिउँ है। अब यसमा बक्समा केही पनि छैन है, यहाँ चाहिँ खाली नै छ, यसलाई नै साइड लगाइदिउँ। अब हामीले यसमा हेरौँ है त, यस्तो प्याकिङ बबाल प्याकिङ भएर आएको छ है साथीहरू। अब यहाँ हेरौँ, वाउ।
दामी DJI को लोगो सहितको हैन, एउटा सानो पहुँच दिएको छ है। यस्तो दामी झुन्ड्याएर चट्ट क्यारी गरेर हिँड्न पनि मिल्ने यसरी है, चट्ट दामी रहेछ हैन। अब यसलाई स्वाट्ट खोलिहालौँ। यहाँ हेरौँ, वाउ है साथीहरू, सुरुमै हामीले के गर्यौँ, यो टाइप यसलाई नि हेरिदिउँ न है, के छ यहाँनिर। यो USB to type C को चार्जर, डाटा केबल, यो चार्जर होला हैन। यो यसलाई एकछिन यहाँ राखिदिउँ। अब यो 3.5 mm को यो DSLR क्यामेराको लागि यो ज्याक भयो होला हैन, यो त्यस्तै लाग्छ मलाई। यो चाहिँ एउटा यो भयो हैन, यो दियो हैन। अब यहाँ केही छैन है। अब यो के अरे विन्डसिल्ड, यो हावाहरूमा यताउतामा गर्दाखेरि युज गर्ने, यहाँ दुईटा हेर्न सक्नुहुन्छ, यहाँ दुईटा छ, अर्को त्यहाँ होला सायद हैन। यहाँ दुईटा दिएको छ, यसलाई यहीँ राखिदिउँ। अब यसको फेरि पनि प्याक रहेछ यहाँ है, यहाँ चाहिँ केही छैन पहुँचमा है, हेर्न सक्नुहुन्छ। यो सिलिकन होला सायद। यो पहुँच चाहिँ दामी लाग्यो है, चट्ट मनी राख्न पैसा राख्न पनि हो नि, यो बाबा मम्मीहरूलाई एकदमै काम लाग्छ। यहाँ स्वाट्ट पैसा राख्यो है, दामी हुन्छ है, त्यो चाहिँ नफ्याँक्नु होला, दामी छ। यसलाई यहीँ राखिदिउँ र अनि यसलाई चट्ट लाएर खोलिदिउँ है। कस्तो दामी छ कि सानो है, वाउ, हेर्न सक्नुहुन्छ साथीहरू है। अब बाल छ टाइप सीको यहाँबाट यो जुन चार्ज गर्न पनि सकिँदो रहेछ हामीले बाहिरबाट होइन यो। र अब यसलाई हामीले कसरी यसलाई यसरी उक्काउने होला होइन, यो तरिकाले यसरी उक्काएर यसलाई यता राखिदिउँ। हेर्न सक्नुहुन्छ झिलिरा मिली छ त, अनि के हो यस्तो, यो प्रकारको रहेको छ है, हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट है साथीहरू, यो चाहिँ एकदमै तपाईँहरूलाई यो जुन बाहिर हावामा होइन कतै बाहिर हिँड्दा भ्लगिङ गर्नुहुन्छ नि, यो लगाउन यसमा एकदमै जरुरी छ। यसमा लगाउनु भयो भने होइन क्लिक, यो जुन विन्डसिल्ड छ यसमा लगाउनु भयो भने एकदमै भोइस क्लियर आउँछ। तपाईँको हावाले गर्दाखेरि भोइस नराम्रो हुन्छ नि त, यसले त्यो हावाको त्यो जुन प्रेसर त्यो बेग छ त्यसलाई रोकेर राम्रो भोइस चाहिँ रेकर्ड गर्छ यसले। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है यो विन्डसिल्ड। र साथीहरू हेर्न सक्नुहुन्छ यहाँ हामीले होइन यो भित्र हामीले यो जुन केबल छ नि, यो पनि यो केबल यो जुन डाटा केबल भनौँ चार्जर केबल भयो, यो 3.5 mm को ज्याक यहाँ पनि राख्न सकिन्छ कि यो भित्र। अनि प्लस होइन जुन मेमोरीहरू सानसानोहरू पनि यहाँ मजाले स्टोर गर्न सकिन्छ कि। तर यहाँ चाहिँ तपाईँ हामीहरूले जुन लाइटिङ चाहिँ लाइटिङको जुन चाहिँ पोर्ट छ यो चाहिँ पाइँदैन होइन। यहाँ जुन देख्न सक्नुहुन्छ यो चाहिँ टाइप सीको, यो टाइप सीको मात्रै छ, किनभने आइफोन 15 सिरिजभन्दा माथिको चाहिँ नि यसो यो लाग्छ होइन। अनि यो जुन नयाँ नयाँ आएको जुन भनौँ न एन्ड्रोइडहरूमा भयो, हामीले चाहिँ यो लाइटिङ जुन आइफोन 14 भन्दा तलको उसमा चाहिँ हामीले यो जुन लाइटिङको हुन्छ यो चाहिँ यहाँ पाउँदैनौँ, तर ठाउँ चाहिँ दिएको छ है यहाँ चाहिँ होइन। यहाँ देख्न सक्नुहुन्छ यो जुन ठाउँ चाहिँ यो यहाँ दिएको छ होइन, राख्न सकिन्छ, तर यहाँ चाहिँ खाली छ के, यहाँ चाहिँ दिएको छैन अहिले, किनभने पछि हामीले यो एक्स्ट्रा किनेर पनि यहाँ लगाउन सकिन्छ क्या साथीहरू है, यसरी यो प्रकारले। अब हेर्नुहोस् यस्तो दामी छ यो, हेर्नुहोस् यति लाइट है, यस्तो दामी छ यो जुन रिसिभर छ होइन, जुन यो रिसिभर छ यसलाई चट्ट यसरी हामीले यसरी सार्न पनि यसलाई सकिन्छ कि, यसरी टक्क यसरी कतिवटा स्टेप, 1 2 3 4 5वटा, पाँचवटा स्टेपबाट हामीले यसलाई सार्न सकिन्छ कि यसरी होइन। त्यो हिसाबले हेर्न सक्नुहुन्छ साथीहरू। यहाँ क्लिप पनि यसरी टक्क क्लिप पनि दिएको छ यस्तो यो तरिकाले। र अनि यसलाई हामीले चार्ज गर्न पनि सकिन्छ कि यसलाई है। फेरि यो जुन छ ट्रान्समिटर होइन, जुन यो रिसिभर, रिसिभरको जुन ब्याक साइडमा छ नि, यहाँ चार्जर पनि मिल्छ, तर यसमा चाहिँ मिल्दैन रहेछ साथीहरू, किनभने यहाँ चाहिँ टाइप सी पोर्ट चाहिँ आउँदैन है। यो डाइरेक्ट यो जुन केसबाट चार्ज हुन्छ, यति केस हरायो भने चाहिँ बर्बाद छ फेरि है, यो नहराउनु होला। हेर्नु यसको चाहिँ यहाँ यस्तो खालको पिन दिएको छ चारवटा, यो चाहिँ चार्ज यहाँ केसबाट नै हुने रहेछ, टाइप सीको चाहिँ दिएको छैन है यहाँ चाहिँ। तर एकदमै लाइट वेट छ है साथीहरू, हेर्न सक्नुहुन्छ DJI है, यता बलिरहेको छ झिलझिल होइन। यसले चाहिँ म्याग्नेट यहाँ होइन, यो यसमा पनि क्लिप छ, यसमा क्लिप देख्न सक्नुहुन्छ, अनि प्लस म्याग्नेट पनि छ होइन, म्याग्नेट पनि दिएको हुन्छ यहाँ, यसरी चट्ट लगाउने होइन, यो भइहाल्यो होइन। दुइटैमा सेम हो होइन, यहाँ पनि सेमै हो, टाइप सीको चार्ज पोर्ट दिएको छैन यहाँ चाहिँ। अब यहाँ पनि म्याग्नेट दिएको छ होइन, हेर्न सक्नुहुन्छ है। राम्रो छ एकदमै, हल्का सानोमा पनि सानो एकदमै के है, हेर्नु न यस्तो सानो छ कि, हेर्न सक्नुहुन्छ, यस्तो दामी छ कि सानो है, चट्ट क्लिप गर्न पनि हाइड गरेर पनि मिल्ने होइन, दामी छ। यो चाहिँ जम्मा 10 ग्रामको यो तरिकाको देख्न पाउँछौँ हामीले होइन। र यो चार्जर जुन केस छ यहाँ भनिएको छ, यसले जुन यो रिसिभर छ, रिसिभर या यो जुन केस, यो केसले 48 आवर होइन तपाईँ हामीले युज गर्न सकिन्छ। कतै टन्न चार्ज गरेर कतै बाहिर भ्लगिङ गऱ्यो भने पनि यसले मजाले थाम्न सक्छ दिनभरिको लागि। जुन यसले 20 घन्टा, यसले चाहिँ 16 घन्टा हो, मजाले रेकर्ड गर्न सकिने क्या दिनभरि, त्यो टाइपको छ होइन। अब त्यही हो साथीहरू, खासै त्यस्तो विशेषता केही पनि थिएन होइन, तपाईँहरूको लागि सिर्फ देखाइदिएको मात्रै हो मैले होइन। अब यसको विशेषता चाहिँ यो विन्डसिल्ड यहाँ लगाएर पनि अब क्लोज गर्न सकिन्छ, अरू अरूमा पाउँदैन होइन, मिल्दैन होइन अरू अरू माइक्सहरूमा। जस्तो मेरो सारामोनिक छ, सारामोनिकको माइकमा यसरी यो विन्डसिल्ड लगाएर यहाँ क्लोज गर्न मिल्दैन कि, यसको चाहिँ यहीँ मिल्दो रहेछ होइन। यसको राम्रो फिचर भनेको यो छ, यसरी टक्क लगाएर होइन। अनि यसलाई एकचोटि यहाँ क्लिक, यो जुन छ यो बटन, यो क्लिक गर्नुभयो भने नोइस क्यान्सलेसन अन हुन्छ होइन। यहाँ यो बटन हेर्न सक्नुहुन्छ, यो बटन। अनि त्यसपछि फेरि एकचोटि दबायो भने फेरि नोइस क्यान्सल अफ हुन्छ होइन, त्यही हो। अनि त्यसपछि चट्ट यो यहाँ म देखाउँछु है तपाईँहरूलाई पनि, यहाँ यो निकाल्यो होइन सानो, र यसरी हामीले यो जुन टाइप सीको छ ज्याक होइन सानो, यहाँ यसरी पुस गऱ्यो होइन, यसरी यसो गरेर यहाँ जस्तो भनौँ यो मोबाइल भयो होइन, यो यहाँ यो आइफोन 16 प्रो म्याक्स यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू होइन, ठ्याक्कै मिल्छ कि यो। यसले यसरी चट्ट यहाँ चार्ज गर्ने ठाउँमा होइन, यसरी ठ्याक्क भयो भने ल हेर्नुहोस्, यसले ठ्याक्कै यहाँ बत्ती बलेपछि यसले काम पनि गर्न सुरु गर्यो क्या होइन। अब ठ्याक्क यसलाई एकचोटि थिच्यो भने अब भइसक्यो कि, अब यसले मजाले काम गरिसक्यो, यहाँ बत्ती बलिसक्यो, यसको मतलब रेकर्ड गर्न स्टार्ट सुरु भइसक्यो कि यसले। यहाँ ग्रिन यता चाहिँ येल्लो बलिसक्यो, यसको मतलब रेकर्ड गर्न सुरु अब होइन। हेलो हेलो साथीहरू नमस्ते, म अहिले चाहिँ DJI mics मिनीबाट रेकर्ड गर्दैछु। यहाँहरूले कतिको सुन्नु भएको छ होइन, मैले पनि सुनेको छैन, पछि रेकर्ड गरिसके पछाडि सुनाउँला है त।
हेलो हेलो साथीहरू नमस्ते, म अहिले चाहिँ DJI mics मिनीबाट रेकर्ड गर्दैछु। यहाँहरूले कतिको सुन्नु भएको छ होइन, मैले पनि सुनेको छैन, पछि रेकर्ड गरिसके पछाडि सुनाउँला है त।
ल हेर्नु कति क्लियर छ के, कुनै पनि नोइस क्यान्सलेसन अन गरे पछाडि होइन यस्तो दामी भोइस के है, यति राम्रो क्लियरिटी छ होइन।
हेलो हेलो साथीहरू नमस्ते, म अहिले चाहिँ DJI mics मिनीबाट रेकर्ड गर्दैछु।
हेर्न सक्नुहुन्छ, अहिले भर्खर तपाईँहरूको अगाडि मैले रेकर्ड गरेको।
यहाँहरूले कतिको सुन्नु भएको छ होइन, मैले पनि सुनेको छैन, पछि रेकर्ड गरिसके पछाडि सुनाउँला है त।
केही गर्नै पर्दैन के, देख्नुभयो नि साथीहरू यस्तो दामी छ कि डाइरेक्ट यहाँ कनेक्ट गऱ्यो भने तपाईँ 400 मिटर परबाट पनि तपाईँले सुन्न सकिन्छ होइन। त्यही भएर यो चाहिँ एकदमै रिकमेन्ड गर्छु। यदि पैसा तपाईँहरूसँग अलिकति बजेट छ भने यही नै किन्नलाई मैले एकदमै रिकमेन्ड गर्छु र फोर्स गर्छु होइन। एकदमै राम्रो छ होइन, निकाल्न यसको सेट गर्नलाई होइन, सबैको लागि कि एकदमै राम्रो पर्फेक्ट रहेको छ क्या यो। त्यही भएर यो चाहिँ यदि तपाईँहरूसँग यदि बजेट छ होइन नै किन्नको लागि रिकमेन्ड गर्छु। राम्रो छ एकदमै है, एकदमै भोइसहरू पनि दामी सुनिने होइन।
यो DJI अब कम्पनी नै काफी नै छ, नामै काफी छ होइन। अब अरू त के भने तपाईँहरूलाई थाहा छँदैछ होइन। अनि यो चाहिँ यो जुन DJI को जुन छ कुनै पनि डिभाइसमा एकदमै छिटो एकदम छरितो रूपले हामीले कनेक्ट गरेर भोइस रेकर्ड गर्न सकिन्छ। यही हो साथीहरू है आजको भिडियोमा। त्यही हो साथीहरू है। अब देखिसक्नुभयो होला तपाईँहरूले, एकदमै लाइट वेट छ, एकदमै दामी यहाँ ब्याज DJI को यहाँ देख्न सक्नुहुन्छ है। अब जे होस् राम्रो छ, एकदमै क्वालिटी राम्रो छ। तपाईँहरू पनि त्यही हो, म चाहिँ यही नै यति पैसा छ र किन्न चाहनुहुन्छ भने तपाईँहरूलाई यही नै म रिक्वेस्ट गर्छु होइन। त्यही थियो साथी आजको जुन यो एकदमै होइन तपाईँहरूलाई देखाउन गइरहेको थिएँ मैले। राम्रो छ होइन, एकदमै हेर्न सक्नुहुन्छ, एकदमै बबाल। अनि यो चार्जिङ भएको नभएको यहाँबाट पनि थाहा पाउन सकिन्छ, कतिवटा पोइन्ट छ चार्जर होइन, 1 2 3 4 होइन, यो यहाँबाट पनि हेर्न सकिन्छ होइन, कति छ यसमा चार्ज भनेर थाहा पाउन सकिन्छ। अब त्यही हो, यसलाई नर्मली पनि अब 2 देखि 3 घन्टामा फुल हुन्छ यो होइन, चार्ज गर्नुपर्छ यसलाई। यसलाई चाहिँ सिर्फ यो मात्रै डाटा केबल आउँछ, यसमा एडाप्टर आउँदैन होइन, त्यो पनि थाहा छ होला हजुरहरूलाई होइन। त्यही हो, म चाहिँ यही रेकमेन्ड गर्छु। यसको त्यही मैले अघि भनिसकेँ, यसको प्राइस भनेको यसको प्राइस नेपाली 25 देखि 30 हजारको बिचमा आउँछ कि होइन। मैले सुनेको थिएँ यो ओलिज स्टोरमा 29,500 भनेको थियो अहिले चाहिँ है, अहिले भएको है त्यही 27-28 हजारमा चाहिँ आउँछ कि भन्ने मेरो भनाइ हो होइन। तर तपाईँहरूले पनि चेक गर्न सक्नुहुन्छ साथीहरू है, एकदमै राम्रो छ। हेरिसक्नुभयो तपाईँहरूले है, कस्तो लाग्यो? एकदमै राम्रो छ, किनभने 5 मिनट यदि चार्ज नभएको खण्डमा 5 मिनट जति चार्ज गऱ्यो भने 1 घन्टासम्मलाई रेकर्ड गर्न मिल्ने, 400 मिटरको रेन्जमा पनि तपाईँले जुन अडियो सुट या भिडियो सुट गरेर पनि त्यसको जुन अडियो क्वालिटी छ एकदम क्लियरिटी एकदमै राम्रो चाहिँ नि हामीले पाउन सकिन्छ यहाँबाट होइन। हुन त मैले राम्रोसँग पुरै युज गर्न पाएको छैन होइन, राम्रोसँग जुन प्र्याक्टिकल्ली नै अब 400 मिटरमा अब धेरै जसो मैले कमेन्टहरूमा या चाहिँ युट्युबहरूमा मैले देखेको छु होइन, यसको जुन रिभ्यूमा 400 मिटर होइन एकदमै मजाले क्लियरिटी, त्यसपछि अब लाइट वेट जम्मा चाहिँ 10 ग्रामको होइन, सानो सेटअप गर्न पनि छिटो छरितो रूपमा होइन, जुनमा नि एन्ड्रोइडमा पनि एप्पलमा पनि होइन, जुनमा पनि एकदम सेटअप गर्न मिल्ने। अब जुन तपाईँको DJI को जुन डिभाइस छ त्यसमा त झन् तपाईँको ट्रान्समिटरै नचाहिने कि एकदम छिटो कनेक्ट हुने क्या, कुनै एपहरू कुनै केही पनि नचाहिने, तर ओपन गऱ्यो होइन, ओपन गर्ने बित्तिकै DJI Action 5 Proबाट भयो, तपाईँको DJI Pocket 3बाट भयो, सबैमा एकदमै छिटो फास्ट कनेक्ट हुने। DJI 2 त एकदमै सजिलो हुन्छ नि त, त्यही भएर त्यसको लागि चाहिँ एकदमै राम्रो पर्फेक्ट चाहिँ नि माइस हो यो। र त्यत्तिकै मात्रामा एन्ड्रोइडमा पनि तपाईँको स्यामसङमा भयो होइन, अब भनौँ अरू अन्य चाहिँ यो जुन एन्ड्रोइड डिभाइसमा पनि मजाले सेटअप र छिटो छरितो रूपले हामीले युज गर्न सकिने एकदमै मैले पाएँ त्यो चाहिँ होइन। तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, अथवा होइन यसको के कस्तो छ होइन तपाईँहरूलाई सोध्नु लागेको कुराहरू कमेन्टमा गरेर सोधिदिनु होला, ताकि मैले त्यो अनुसारले भिडियो बनाउने छु यहाँहरूको जुन रिक्वेस्ट अनुसार नै अथवा तपाईँहरूको कमेन्ट अनुसार नै। कुनै पनि खालको यस्ता किसिमको तपाईँहरूलाई यदि जिज्ञासा लाग्यो भने अथवा कुनै खालको अब भनौँ न रिभ्यू लिएर आउनु पऱ्यो भने अथवा कुन खालको माइस किन्दा राम्रो हुन्छ अथवा यही किन्नु मात्रै भन्ने पनि छैन होइन, तर जुन बोयाको छ अलिक सस्तो छ योभन्दा बोयाको पनि युज गर्न सक्नुहुन्छ होइन। तर यो म त यो भन्छु कि तपाईँहरूले यदि राम्रो कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने एउटा जस्तो भए पनि एउटा 10देखि 15 हजारसम्मको एउटा वायरलेस माइस किनेर युज गर्नुभयो भने चाहिँ अति नै राम्रो तपाईँहरूको च्यानललाई होइन, तपाईँहरूको भोइस ओभरलाई यसले सपोर्ट पनि गर्छ र राम्रो पनि हुन्छ। त्यसले गर्दाखेरि जुन खुल्ला रूपले अब भनौँ न भ्लगिङ गर्दाखेरि भन्दा यो जुन माइस यसरी नै युज गरेर कन्टेन्ट बनायो या भिडियो बनायो भने त अब राम्रो भोइस ओभर राम्रो हुन्छ होइन, देख्नलाई पनि चट्ट क्लियर एकदम राम्रो भोइस क्लियर एकदम छुट्टै खालको देखिन्छ नि त। त्यही भएर मैले त्यही नै भन्न चाहन्छु होइन, यदि नयाँ हुनुहुन्छ, भर्खरै कन्टेन्ट क्रिएटर हुनुहुन्छ र स्टार्ट गर्दै हुनुहुन्छ भने अलिक सस्तो खालको यो नभए नि अलिक सस्तो खालको चाहिँ किनेर युज गर्नुहोला। तपाईँको कन्टेन्ट राम्रो हुन्छ, भिडियो राम्रो हुन्छ र तपाईँको भ्युज पनि धेरै नै राम्रो आउँछ र अडियन्सहरूले पनि त्यतिकै मन पराउनुहुन्छ। त्यही भएर म चाहिँ वायरलेस माइस युज गर्नुहोला, जस्तो सुकै होस्, प्राइस 5,000 होस् 10,000 होस् फरक परेन, तर वायरलेस माइस अहिले एकदम सस्तोमा पनि आएको हुन्छ होइन, त्यो युज गर्नुहोला।
तपाईँहरूको लागि नै मैले यो कुराहरू भनेको हो है, म आफूले भोगेको भएर। त्यही भएर चाहिँ नि भिडियो कस्तो लाग्यो होइन, जस कमेन्ट गर्नु होला साथीहरू। अर्को नेक्स्ट भिडियोमा भेटौँला भन्दै अहिलेलाई भिडियोहरू भएकोमा धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई र फेरि अर्को भिडियोमा भेटौँला।